किं वा परेण धर्मेण निर्जला एकादशी नृप उपोषिता च विधिवत वैष्णवं पदमाप्नुयात्। अर्थात् अरू धर्म अरू व्रतको प्रयोजन संसारका भोगका लागि त होलान्, तर निर्जला एकादशीको व्रत वैष्णवं पदमाप्नुयात् अर्थात् वैकुण्ठ लोकको प्राप्त हुने एकादशीको व्रत रहेको छ। जय श्रीमन्नारायण, जय श्री राम। एस्ट्रो कपिल च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्दछु। म कपिल देव सेडाई। जेठ महिनाको शुक्ल एकादशी तिथि निर्जला एकादशीको व्रत लिने एकादशी तिथि हो र यस निर्जला एकादशीलाई वर्षभरिकै 24 एकादशी मध्ये सबैभन्दा उत्तम एकादशी मानिएको छ। किनभने भगवान विष्णुको सर्वप्रिय तिथि एकादशी तिथि रहेको छ। त्यसमा पनि निर्जला एकादशी तिथि एकदम विशेष एकादशी रहेको छ र यस दिन जल पनि सेवन नगरिकन व्रत बस्नाले वर्षभरिकै एकादशी व्रतको फल मिल्दछ। र 2082 सालमा कहिले पर्दछ त निर्जला एकादशी भन्दा, यदि हजुर तिथि श्राद्ध गर्नुहुन्छ भने 23 गते गर्नुहोला र यदि तुलसीको दल राख्नुहुन्छ र निर्जला एकादशीको व्रत लिनुहुन्छ भने 24 गते व्रत बस्नुहोला। र त्यसैगरी तुलसीको दल कति कतिखेर राख्दा लाभ मिल्दछ त, निर्जला एकादशी व्रत बस्दा कुन भगवानको पूजा गर्नु पर्दछ त, र सामग्री के के पर्दछ, र यस पूजा विधि के हो, र व्रतको अघिल्लो दिन के गरिन्छ, व्रतको दिन के गरिन्छ र व्रतको भोलिपल्ट के के गर्नु पर्दछ त, सम्पूर्ण कुराहरू जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै एस्ट्रो कपिल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सर्वप्रथम निर्जला एकादशी भनेको के हो त भन्दा निर्जल जल पनि सेवन नगरिकन बसिने एकादशी व्रत भएर निर्जला एकादशी व्रत भनिएको हो। हजुरहरूलाई थाहा नै छ, अरू एकादशीको व्रत बस्दा हामी धेरै कुराहरू खान्छौँ। अन्न बाहेक, लसुन प्याज बाहेक, माछा मासु बाहेक जल, फलफुल, दही, दुध मजाले खान्छौँ। तर यस निर्जला एकादशीमा चाहिँ जल पनि सेवन गर्न मिल्दैन भनेर किन भनिएको त भन्दा तपाईले आफ्नो मन, आफ्नो इन्द्रियलाई कतिको आफ्नो वशमा राख्न सक्नुहुन्छ त भन्ने पनि बुझिन्छ। हामीले एकादशी व्रत बस्दा कुन भगवानको पूजा गर्नुपर्छ त भन्दा विष्णु भगवानको पूजा गर्नुपर्दछ। र पूजा गर्नको लागि के के सामग्रीहरू आवश्यक पर्छ त भन्दा जौ, तिल, पहेँलो चन्दन, फूल, फलफुलहरू, पञ्चामृत, दुध, दही, घिउ, मह, सक्खर आदि मिलाएर बनाउनुहोला। अनि पहेँलो वा सेतो वस्त्र आदि। अब पूजा कसरी गर्ने त भन्ने हजुरको जिज्ञासा रहेको छ भने घरमा शालग्राम छन् भने, शालग्राममा छैनन् भने विष्णु भगवानको मूर्ति फोटोमा पनि पूजा गर्न मिल्छ। र पूजा गर्दा जौ तिलले पूजा गर्ने, पञ्चामृतले भगवानलाई स्नान गर्ने र सेतो पहेँलो वस्त्र पनि चढाइदिनुहोला। त्यसैगरी व्रतको अघिल्लो दिन बेलुकाबाट नै शुद्ध खाना खानुपर्ने हुन्छ र बिहान सूर्य उदाउनु भन्दा 1-1.5 घण्टा अघि उठेर पानी मजाले खानुहोला। त्यसपछि कुश जौ तिल हातमा लिएर आफ्नो मनपर्ने इष्टदेवतालाई सम्झेर स्नान गर्नुहोला। साथै स्नानपछि चोखो वस्त्र लगाउनुहोला र सूर्य उदयपछि सकेसम्म जल नखानुहोला। अनि आफ्नो नित्य कर्महरू गर्नुहोला, सूर्यलाई जल चढाउनुहोला। त्यसपछि दिनभरि उनै हरिलाई स्मरण गर्दै भगवानको भजन कीर्तन, ओम नमो भगवते वासुदेवाय अष्टाक्षरी द्वादशाक्षरी मन्त्रहरू जप गर्नुहोला। र यदि पढ्न सक्नुहुन्छ भने विष्णु सहस्रनाम, नारायण कवच, गजेन्द्र मोक्ष जस्ता विष्णुका पुस्तकहरू पढ्नुहोला। र भोलिपल्ट बिहान उठेर नित्य कर्महरू गरिसकेपछि आफ्नो सामर्थ्य अनुसार दान गर्नुहोला। गौदान, जलदान, वस्त्रदान र यसमा पनि विशेष जलदान रहेको छ।
जल दान गर्नाले हजुरको 3 पुस्ताले मुक्ति पाउनेछन्। अब जलदान कसरी गर्ने त भन्ने हजुरको इच्छा होला। एउटा माटोको घडामा जल भरेर जल बाँडिदिनु होला, त्यसलाई जलदान भनियो। र तुलसीको दल केमा अनि कसरी राख्ने त? तुलसीको दल राख्नको लागि सुरुमा माटो, त्यसैगरी गोबर थोरै, त्यसैगरी बालुवा थोरैको आवश्यक पर्दछ र त्यसलाई मठमा राख्नुहोला। त्यस जल पनि थोरै हालिदिनुहोला। र त्यसैगरी अनि रोप्दाखेरि चाहिँ तुलसीको 8वटा नामहरू छन्, 8वटा नामहरू लिँदै रोप्नुहोला। के के छन् त 8 नाममा भन्दा वृन्दा, वृन्दावनी, विश्वपूजिता, कृष्णजीवनी, तुलसी, पुष्पसारा, विश्वपापिनी, नन्दिनी गरी जम्मा तुलसीका 8 नाम रहेका छन्। यदि नाम सम्झँदै तुलसीको बीज रोप्नुभयो भने हजुरको सबै पापहरू नाश हुनेछन्। र यस व्रत कसले नगर्नुहोला भने यदि हजुर वृद्ध अवस्थामा हुनुहुन्छ भने, यदि हजुर बिरामी हुनुहुन्छ भने, यदि हजुर बालक अवस्थामा हुनुहुन्छ भने, यदि हजुरको शरीर निरोगी छ भने मात्र जल बिना व्रत बस्नुहोला। र त्यसैगरी तुलसीको दल राख्ने सायद कति बेला छ त भन्दा बिहान 6:55 मिनटदेखि 8:30 मिनटसम्म रोप्नाले लाभ प्राप्ति हुनेछ। र दिउँसो 1:46 मिनटदेखि 3:30 मिनटसम्म पनि लाभ प्राप्त हुनेछ। र 3:30 मिनटदेखि 5:14 मिनटसम्म अमृत समय रहेको छ। यी तीनवटै समयमा हजुरहरूले तुलसीको दल राख्न सक्नुहुनेछ। त्यसैगरी वर्षमा एक दिन आउने निर्जला एकादशी व्रत पनि लिनुहोला, साथै तुलसी पनि रोप्नुहोला। हजुरको घरमा धन सम्पत्ति, सन्तान सुख, स्वास्थ्य साथै सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। जहाँ जहाँबाट हामीलाई हेरेर साथ दिनुभएको छ यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। फेरि छिट्टै अर्को जानकारीका साथ प्रस्तुत हुने नै छु। जाँदा जाँदै कमेन्टमा राधे राधे लेखिदिनुहोला। जय श्री राम। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लानुस् भगवान, हामीलाई पनि वैकुण्ठ लानुस् भगवान। ओम नमो भगवते वासुदेवाय।